म लिच्यालबाट हो है। यस्तो यो फुलहरूको रोप्नुमा, रुखहरू रोप्नुमा चाहिँ मलाई सानोदेखि इन्ट्रेस्ट छ, किनभने हामीलाई सानैदेखि यस्तो रुख रोप्नु भनेर प्राइमेरी स्कुलमा सिकाएको हो। अनि हाम्रो विशेष गरी हाम्रो काकाहरू एक दुईजनाको मलाई नाम पनि भनिदिन्छु, कुमार काकाहरू छ, हाम्रो प्रतिभा प्रतिष्ठान सङ्घ भन्दाखेरि चाहिँ हामीलाई पुरा रुखहरू रोपाउँदाखेरि चाहिँ त्यो रुखहरू यति साह्रो ठुल्ठुलो भएको छ। अहिले म बेला बेलामा घर जाँदाखेरि हेर्छु त्यो रुखहरू ठुल्ठुलो भएको छ, मजा लाग्दो रहेछ नि त होइन। आफूले रोपेको रुख चाहिँ एकदम ठुल्ठुलो भएको छ, अन्त मजा लाग्दो रहेछ। त्यही भनेर पनि रोप्नुहरू मनपर्छ, किनभने आफू कमानमा बसेको कारणले गर्दा पनि हो। त्यसो पनि दार्जिलिङ हरियो सुन्दरताले गर्दा भएको हो। त्यो कारणले यो हाम्रो कर्तव्य पनि हो होइन, यो हाम्रो जन्मसिद्ध एउटा अधिकार पनि हो, अन्त हाम्रो कर्तव्य पनि हो। अनि सबैलाई तपाईँहरूले जसले पनि यो यहाँबाट हेर्नुहुँदैछ भने तपाईँलाई दार्जिलिङवासीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ जति पनि आज रुखहरू रोपेको छ, पहिलादेखि नै दाजुहरूले गर्नुभएको हो, भाइहरूले गर्नुभएको हो। म चाहिँ अर्पणको थ्रुबाट आएको हो, मेरो गाउँको भाइ हो अर्पण। त्यो कारणले गर्दा उहाँले बोलेको देखेर मैले अर्पणलाई फोन गरेर कन्ट्याक्ट गर्दा चाहिँ आउनुहोस् न दिदी भनेर आउनु भइहाल्दो रहेछ। आएपछि टिम बनिहाल्छ है, के पनि काम गर्ने हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई सबैलाई म भन्छु, दार्जिलिङमा जो पनि तपाईँ बस्नुहुन्छ, यो मेन रोडमा हिँड्नुहुन्छ, कसैले पनि यहाँको फुलहरू नलगिदिनुहोस् है, किनभने यो चाहिँ हाम्रो लिज्यालबाट, मिरिकबाट, अरू कालिम्पोङ कतिवटा ठाउँबाट चाहिँ यो फुलहरू आएको छ। बाहिर देश हुनेले पनि यो फुल पठाएको छ, डोनेसन दिएकी पैसाले पठाएको हो नि त, यो दार्जिलिङ चाहिँ हाम्रो हो भनेर। तर यहाँ बस्नेहरूको यो दार्जिलिङको मात्रै नभएर म चाहिँ के भन्नु चाहन्छु भने नेपालीको लागि मात्रै कुरा होइन, यो सबैजना यहाँ बस्ने रासोपासँग जो पनि दार्जिलिङमा हुनुहुन्छ अन्यहरूलाई पनि म भन्नु चाहन्छु यो स्याहार्नु पर्ने हो। अनि यहाँको फुलहरू चाहिँ दया गरेर काइन्डली घरमा नलगिदिनु होला, किनभने पहिला त्यस्तो अब रिपोर्टहरू रहेछ नि त, यहाँनिर पुरा फुलहरू रोप्दाखेरि चाहिँ घरमा लगिदिएकोहरू रहेछ, तर यो फुल चाहिँ घरमा लानु भनेर होइन, बरु लिएर घरको पनि एउटा रोप्नु भयो भने कता कता राम्रो। र अहिले 700-800वटा फुल लगाइँदैछ, तर त्यो 700-800मा कति अब हामीले बाक्लो पनि लगाएको छौँ, त्यसमा कतिवटा मर्नु सक्छ। र योपालि चाहिँ खास भन्ने यहाँनिर दाजुहरूले कमिटीहरूले मेन आज भन्दैछ योलाई घरिघरि गोड्नु पनि पर्छ भनेर, तर जसले यहाँनिर लगेको देख्छ त्यसमा चाहिँ हामी त्यति बेला डाइरेक्ट तपाईँहरूलाई भन्नेछौँ। यही तपाईँहरूलाई मेरो सुझाव छ, नलगिदिनुहोस् दया गरी, गर्नु भन्दा ठिकै छ, जसले गर्दैछ त्यसलाई इन्करेज गर्नु पर्यो नि, लानु चाहिँ हुँदैन है, लानु चाहिँ एकदमै हुँदैन भनेर तपाईँहरूलाई त्यही भन्नु चाहन्छु ल।
हामीले यो लास्ट इयर पनि एजेलियाको प्लान्टेसनमा सपोर्ट गरेको, because as a runner we are closest to the mall है, किनभने चौरस्तामा डेली हामी कुद्नु आउँछ। योपालि चाहिँ हामीले रनिङ ग्रुप स्पेसली रन रायटसँग मिलेर हामीले जस्तो रोप्नु एउटा मात्रै हो, तर यसलाई स्याहार सुसार पनि गर्नु एकदमै इम्पोर्टेन्ट हो भनेर चाहिँ हामीले अरू रनिङ ग्रुप्सलाई पनि इन्भल्भ गरेर स्पेसली हामीले रन रायट है, उहाँहरूले हामी बिहान 6 बजी आएर we were the first ones र हामीले चाहिँ ओपन जिमको अपोजिटमा, अहिले दार्जिलिङमा एउटा ओपन जिम रोटरी क्लबले उहाँहरूले सुरु गर्नुभएको छ र त्यसको अपोजिटमा हामीले चाहिँ एउटा सानो जहाँ एरिया छ त्यो एरियामा चाहिँ हामीले हाम्रो 200वटा प्लान्टेसन है, जहाँ चाहिँ हामीले उ गरेको थियो 200वटा, त्यहाँ चाहिँ हामीले रोपेको छ। र हाम्रो त्यो एउटा थिम चाहिँ के बनाएको छ भने त्यो एरियालाई चाहिँ हामीले एउटा रनर्स गार्डन जस्तो, किनभने सबै जग्गा त हेर्नु सक्दैन, तर एउटा स्पेसिफिक जग्गा मल रोडमा चाहिँ हामीले अडप्ट गर्नु सक्यो भने र सबै अर्गनाइजेसन जो जो आउनु भएको छ तपाईँहरूलाई पनि हामी अनुरोध गर्दैछौँ that plantation is the first part, but यसलाई अलिकति स्याहार सुसार गर्नुको लागि चाहिँ तपाईँहरूले पनि एक एकवटा जग्गा चाहिँ आइडेन्टिफाई गर्नुहोस् र यसलाई पछिसम्म यो बाँचोस् भनेर चाहिँ हाम्रो एउटा रिक्वेस्ट छ सबैजना।
मुख्य कुरा नै त्यही नै रहन्छ कि यो अब रोप्नु त रोप्यो, तर यसलाई कसरी बचाउने नि, यसमा विक्रम फाउन्डेसनले कस्तो प्रकारको पाइला चाल्नेछ?
योपालि चाहिँ हामीले स्पेसिफिकली एउटा एरियामा मात्रै रोपेको छ र त्यसले गर्दाखेरि हामीले त्यसलाई अहिले रनर्स गार्डन भनेर राखिरहेछौँ नाम, र त्यसलाई चाहिँ हामीले यो पालिदेखि त्यसलाई अडप्ट गरेर त्यहाँ चाहिँ हामी स्याहार सुसार गर्ने, किनभने हामीले सबै जग्गा त हामी गर्नु सक्दैनौँ, तर त्यसलाई चाहिँ स्याहार सुसार जति, किनभने हामी एभ्री डे बिहान आउँछौँ, कुद्छौँ, रन रायटको ग्रुपले त्यहाँ जान्छ, क्यालिस्थेनिक्स ग्रुप पनि छ त्यहाँ, र त्यो ग्रुपहरूले त्यहाँ on a daily basis त्यहाँको मोनिटर गर्नु सक्छ भनेर चाहिँ हामीले त्यो प्रकारले हेरेको छौँ। र I hope अरू अर्गनाइजेसन्सले पनि यसरी नै सानो सानो जग्गा अडप्ट गर्यो भने I feel it will be a big success.
यो इनिसिएटिभ जुन चाहिँ युवा समूह अनन्तको समूहले गर्नुभयो नि, के भन्न चाहनुहुन्छ यस्ता युवा समूहहरूलाई?
अनन्त र म स्कुल फ्रेन्ड्स हो, हामी सँगै स्कुल पढेको, एउटै क्लास, र अनन्त अर्पण पनि छ है। अर्पण मभन्दा धेरै जुनियर, म कलेजमा जोइन गर्दा अर्पण स्टुडेन्ट थियो, बट I think उनीहरूकोमा के छ भने दार्जिलिङको माया छ र I think that is a very important part है। एभ्रिबडी दार्जिलिङमा जो जो जति पनि काम गर्नुहुन्छ यो सिड चाहिँ हुनुपर्छ, यो दार्जिलिङ सबसे संसारको सबसे राम्रो जग्गा भनेर हामी we take this, यो माया गर्नु चाहिँ पर्छ भनेर चाहिँ I believe.
धन्यवाद तपाईँलाई। आज कस्तो प्रकारको कार्यक्रम अनि कोसँग कोअर्डिनेट गरेर तपाईँहरूले नगरपालिकाले गर्नुभयो?
सर्वप्रथम नमस्कार सम्पूर्णमा। र आजको प्रोग्राम चाहिँ त्यो कन्टिन्युटी हो लास्ट इयरको प्रोग्राम, जुन प्रोग्राम चाहिँ एजेलिया प्लान्टेसन गरेर सम्पूर्ण हाम्रा दार्जिलिङका महानुभावहरूलाई र पहाडका सबै महानुभावहरूलाई चाहिँ एउटा जनजागरणको कार्यक्रम जस्तो पनि हो कि हामीले प्लान्टेसन गरेर हाम्रो जग्गालाई एउटा सुरक्षित राख्नुपर्छ र फुल बिरुवा लगाएर हामीले हाम्रो भविष्यलाई पनि बचाउनुपर्छ भन्ने एउटा यो सोचमा हो। र दार्जिलिङ म्युनिसिपालिटी उहाँहरूसँग लागि परेर यो लास्ट इयर पनि गरेको थियौँ र यसपालि पनि दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा यो सँगसँगै हाम्रा विक्रम फाउन्डेसनका विक्रम भाइ, उहाँको अर्गनाइजेसन र मेनी डिफ्रेन्ट अरू अर्गनाइजेसन्सहरू छ, एनजिओजहरू छ, सबैजना लागि परेको छौँ। र यसमा सबभन्दा ज्यादा श्रेय म दिन चाहन्छु अनन्त शर्मा र हाम्रा बन्धु दाजुलाई कि उहाँहरूको एउटा इनिसिएटिभमा यो भएको हो। र अपार्ट फ्रम that हाम्रो फुटबल एसोसिएसनका लाक्पा दाजु, दर्शन दाजु, उहाँका एकाडेमीका सबै नानीहरू यहाँ आएर उहाँहरू पार्टिसिपेट गर्नुभएको छ। र नानीहरूलाई पनि हामीले एउटा भविष्यमा चाहिँ कस्तो प्रकारले हामीले यो इन्भाइरोमेन्टलाई सुरक्षित राख्नुपर्छ भन्ने एउटा एडुकेसन पनि दिउँ जस्तो लाग्छ आज।
यो हो SG news.